सबैजनालाई म ज्योति मगर।
सानै उमेरबाट गीत सङ्गीतमा रुचि राख्ने ज्योति मगर निकै मेहनती एक महान नारी हुन्। रोल्पा जिल्लाबाट साथीसँगै भागेर दाङ जिल्ला आएकी ज्योति मगरले आफ्नो गीत सङ्गीतलाई दाङ जिल्लाबाटै अगाडि बढाएकी हुन्। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो निकै रोचकपूर्ण भिडियोमा। भिडियो निकै रोचकपूर्ण भएको हुँदा कृपया भिडियो सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानल सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर पनि गर्नुहोला। सानै उमेरबाट नाचगानमा निकै रमाउने स्वभाव भएकी गायिका ज्योति मगर रोल्पा जिल्लामा रहँदा पनि धेरै ठाउँमा नाच्ने र गाउने गर्थिन्। नाच्न र गाउन पाएपछि सबै भुल्ने ज्योति मगरको पढाइ भने राम्रो नै थियो। गाउँमै बसेर पढाइलाई निरन्तरता दिन नपाउँदा विक्रम सम्वत 2057-58तिर माओवादी द्वन्द्वकालले पढाइलाई डिस्टर्ब गरेपछि उनी साथीसँग पढ्नकै लागि दाङ जिल्ला हानिएकी हुन्।
2057-58 सालतिर दाङ आयौँ पढ्नको लागि, किनकि त्यो बेलामा स्कुलमा तालचाहरू लगाइदिने, अवधिको कार्यक्रममा गइरहनु पर्ने, पढाइलाई डिस्टर्ब हुने।
हो दर्शकवृन्द, दाङमा रहँदा ज्योति मगरको सपना फक्रिँदै गयो। उनी पढाइ सँगसँगै कला यात्रालाई पनि बढाउँदै गइन्। जिल्ला तथा जिल्ला बाहिर हुने हरेक गायन प्रतियोगितामा सहभागिता बढाउँदै जाँदा कतिपय ठाउँमा जितको उत्साह पाउँथिन् भने कतै उनले हारलाई पनि स्वीकार्नु पर्थ्यो। दाङ जिल्लाको घोराईको रजना माविबाट एसएलसी पास गरेकी ज्योति मगरको गायन यात्राले दिनहुँ एक एक खुट्किला चढिरहेको थियो। उक्त समयमा ज्योति मगर लगायत उनका साथीहरू मिलेर सयपत्री दोहोरी समूह पनि स्थापना गरेका थिए। सोही समूहबाट दोहोरीकै लागि बुटोल, भैरवा, बागलुङ, कैलाली लगायत अन्य धेरै ठाउँहरूमा दोहोरी प्रतिस्पर्धात्मक कार्यक्रममा सहभागी हुने गर्थे। यस अर्थमा ज्योति मगर दाङ जिल्ला लगायतका छिमेकी जिल्लाहरूमा ज्योति मगर नामले परिचित नै थिइन्। दर्शकवृन्द, विक्रम सम्वत 2045 साल वैशाख 29 गते रोल्पा जिल्लामा जन्मिएकी गायिका ज्योति मगर अहिलेको समय अनुसार 37 वर्ष भएकी छिन्। परिवारमा बुवा, आमा, एउटी दिदी र एक भाइ रहेको हुँदा ज्योति घरकी कान्छी छोरी पनि हुन्। उसो त ज्योति मगरले एसएलसी पास गरेपछि गीत सङ्गीतकै लागि सबैको सपनाको सहर नेपालको राजधानी काठमाडौँ गइन्। काठमाडौँ गए लगत्तै उनले बस पार्कमा ओर्लिए लगत्तै सिधा दोहोरी साँझमा जाने मौका पाइन्। ज्योति भन्छिन्, दोहोरी साँझमा गीत गाएर पहिलो दिनमै पैसा पाउँदा अचम्म लाग्यो र पहिलो दिनमै काठमाडौँ जस्तो ठाउँमा आफूले काम पाउँदा निकै खुसी भएको ज्योति मगर बताउँछिन्।
म नै त्यो पहिलो कलाकार होला जो पहिलो काठमाडौँ आउँदाको दिन नै बस पार्कबाट सिधै दोहोरी साँझमा गएर पनि त्यो दिनकै पैसा पाउने चाहिँ म नै होला। म एकदम आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु।
दर्शकवृन्द, काठमाडौँमा वर्षौंसम्म दोहोरी साँझमा गीत गाएकी ज्योतिको सङ्घर्षको कथा त तब सुरु भयो जब उनले एल्बम निकाल्नका लागि धेरै सर्जकहरूसँग भेट्दा पनि ज्योतिलाई स्टेज कार्यक्रमका लागि तिमी ठिक छौ तर एल्बमका लागि सम्भव छैन भनेर जवाफ आउँथ्यो। यस्ता जवाफ सुनेर ज्योतिले कहिल्यै हार भने मानिनन्। केही मात्रामा जिद्दी स्वभाव भएकी ज्योतिले जसले जे भने पनि आफ्नो अडान कायमै राखिन् र उनले एउटा कम्पनीसँग एल्बमको काम गरिन्, जुन एल्बम भने बजारमा आउन सकेन। तर आफूले मेहनत गरेको गीतहरू बजारमा नआउँदा धेरै दुःख लागेको ज्योति बताउँछिन्।
त्यो एल्बम बजारमा आएन, सो यो चाहिँ दुःख लाग्छ अहिले पनि।
उसो त ज्योति मगरलाई कतै न कतैबाट साङ्गीतिक ढोका खोल्नु नै थियो। त्यसै क्रममा ज्योतिलाई साथ मिल्यो चर्चित लोक गायक मिलन लामाको।
पहिलो पटक विदेश कार्यक्रमका लागि ज्योति मगरलाई लैजाने गायक मिलन लामाले ठूलो साथ दिए। पहिलो पटक मलेसिया पुगेकी ज्योतिले आफ्नो साङ्गीतिक प्रस्तुतिबाट राम्रो छाप छोडिन्, जसले गर्दा ज्योतिलाई विदेशका धेरै ठाउँमा जाने मौका मिल्यो।
पहिलो पटक मलाई मलेसियामा विदेशको प्रोग्राममा मलाई चान्स दिनुभयो मिलन लामा ज्यूले।
हो दर्शकवृन्द, कला यात्रामा निरन्तर सङ्घर्ष गरिरहेकी ज्योतिले दोस्रो एल्बमको रूपमा चर्चित गायक रामचन्द्र काफ्लेसँग करण न्यौपानेको सिर्जनामा घिन्ताङ म्युजिक कम्पनीबाट उइमुलाको सिन्की उइमुलाको चाना एल्बम बजारमा ल्याएपछि ज्योति मगरलाई अहिलेसम्म पछाडि फर्केर हेर्न परेको छैन। त्यसपछि त ज्योतिका एकपछि अर्को हिट गीत आउन थाले, जसले गर्दा उनलाई देश विदेशमा महोत्सवका लागि भ्याइ नभ्याइ भयो। हुन त ज्योति मगरले सुरुवाती कालमा धेरै सङ्घर्ष गरिन्, फलस्वरूप अहिले पनि उनलाई देश तथा विदेशमा भ्याइ नभ्याइ छ। दर्शकवृन्द, ज्योति मगर स्टेजमा आउने भनेपछि लाखौं दर्शकको घुइँचो लाग्ने गर्छ। ज्योतिलाई हेर्नकै लागि महोत्सवहरूमा मानिसहरू घन्टौंसम्म कुरेर बस्छन्। उसो त ज्योतिले स्टेजमा गीत सँगसँगै दर्शकहरूसँगै नाचेर झुमाउने गर्छिन्, जसले गर्दा दर्शक पनि निकै खुसी भएर ज्योतिलाई साथ दिने गर्छन्। लाखौं दर्शकमाझ पुग्नका लागि जसरी ज्योतिले सङ्घर्ष गरिन्, यो नै एउटा उदाहरणीय कथा हो। आफ्नो कलाले लाखौंलाई झुमाउने सपना बोकेकी ज्योति मगर अहिले काठमाडौँमा आफ्नै घरमा बस्छिन्। गीत सङ्गीतमा रमाउने ज्योतिको अहिलेसम्म विवाह भने भएको छैन। रोल्पा जिल्लाबाट भागेर दाङ जिल्ला आएकी ज्योतिले गीत सङ्गीतबाटै काठमाडौँमा घर बनाएर बस्नुसम्मको यो सङ्घर्षशील यात्रा तपाईको नजरमा कस्तो लाग्यो? कृपया मनमा लागेको आफ्नो प्रतिक्रिया दिनुहोला। हवस् त दर्शकवृन्द, आजको यो सामग्री यति नै। तपाईलाई यो सामग्री कस्तो लाग्यो? ज्योति मगरको सङ्घर्षशील यो कथा तपाईको मनमा के चलिरहेको छ? यो कथाले तपाईलाई के बुझाइरहेको छ? आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया नयाँ नयाँ जानकारीका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो सेयर गरेर साथ दिनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय गीत, जय सङ्गीत।